तपाईँहरूले हात फेद गरेर ज्यादती गरिरहनु भएको छ। यो कुन तरिकाको राणा शासन हो तपाईँहरूले?
यति बेला पूर्व गृहमन्त्रीज्यूले अहिले वर्तमान प्रधान गृहमन्त्रीज्यूलाई कल गर्दै हुनुहुन्छ यहाँ।
अर्काको मुलुकमा गएर दिनमा 12-13 घन्टा उभिएर मेरो छोरीले कमाएको पैसा मैले गुमाउन पुगेको छु। यति भनेको छ सरकारलाई, ए सरकार, नालायक सरकार।
कान खोज्नुहोस्,
खास यो चाहिँ हामी विगत 19 महिनादेखि माइतीघर मण्डलामा चाहिँ हामी आफ्नो न्यायको लागि हामीले गुमाएको छ, आफूले दुःख गरेर कमाएको पैसा चाहिँ हामीले गुमाउन पुगेको छु। सर, हामी विगत 19 महिनादेखि चाहिँ माइतीघर मण्डलामा अर्काको घरमा काम गरेर दुःख गरेर चटपट बेचेर साग बेचेर अर्काको घर घरमा गएर लुगा कपडा धोएर दुःख गरेर कमाएको पैसा कतिपय आमा बुवाहरूले उपचार गर्न नपाएर मरेको छ। त्यसको लागि हामी लडेको छौँ। विगत 19 महिनादेखि हामी यसरी रोडमा आएर बस्नु परेको छ। यो नालायक सरकारले हाम्रो अहिलेसम्म कुनै सुनवाई गरेको छैन। हिजो हामीले एकदम शान्तिपूर्ण हामीले र्याली शान्तिपूर्ण धरनामा बस्दाखेरि चाहिँ हामीलाई पुलिसले झडपोटार गरेर हामीलाई हाम्रो लगभग 30-40 जनालाई चाहिँ हामीले यहाँ घाइते बनाएर हाम्रो अध्यक्ष पुष्प केसीलाई उठ्न नसक्ने गरेर मर्न घाट बनाएर अहिले यहाँ टमा हस्पिटलमा राखेको छ। उहाँको मेरुदण्ड भाँचेको छ र पिसाब नली पनि उहाँको फुटाइदिएको छ र उठ्न नसक्ने अवस्थामा हामीले अहिले रातभरि हामी वीर हस्पिटलमा बसेर टमा सेन्टरमा बसेर हामी चाहिँ रातभरि हस्पिटलमा बसेर अहिले यहाँ माइतीघर मण्डलामा फेरि सहकारी पीडितलाई चाहिँ हामीले यहाँ एक मुष्ट भएर यहाँ माइतीघर मण्डलामा हामीले जम्मा गरेको छु। सर, यो सरकारले के गर्न खोजेको हो? के हामीलाई यो रोडमा राखेर गोली हालेर हामीलाई मार्देऊ? होइन भनेदेखि सरकारसँग यति मात्रै भन्छु, हामीले दुःख गरेर कमाएको पैसा राज्यको कुनै ढुकुटीको हामीले सम्पत्ति मागेको होइन। हामीले दुःख गरेर हाम्रो छोराछोरी खाडी मुलुकमा गएर दिनको 12-13 घन्टा अर्काको देशमा गएर श्रम गरेर दुःख गरेर कमाएको पैसा चाहिँ हामीले गुमाउन पुगेको छु। मेरो छोरी दुबईमा 4 वर्ष भयो, दुबईमा गएर 101, 102 ज्वरो आउँदाखेरि पनि मम्मी मलाई ज्वरो आछ, म बिरामी हुन्छु भन्दाखेरि मेरो छोरीले कमाएको पैसा अहिले विगत 19 महिना भयो म यसरी तडपिरहेको छु। मेरो काम धन्दा छैन, म अर्काको घरमा काम गरेर खान्छु। म 4 दिनको लागि भनेर विगत पोहोर 63 दिन यही माइतीघर मण्डलामा बस्दाखेरि मलाई 4 दिनको छुट्टी लिएर म कामबाट यहाँ आउँदाखेरि मलाई कामबाट पनि निकालिदियो। मेरो आफ्नो आफन्तले अहिलेसम्म पनि यो माइतीघर मण्डलामा 63 दिन र शान्ति बाटिकामा 2 महिना म तडपेर बस्दाखेरि मेरो आफ्नो आफन्त सब मरिसक्यो, कसैले मलाई वास्ता गरेन। यो पैसा भनेको मेरो छोरीले कमाएको पैसा हो। अर्काको देशमा गएर अर्काको मुलुकमा गएर दिनमा 12-13 घन्टा उभिएर मेरो छोरीले कमाएको पैसा मैले गुमाउन पुगेको छु। यति भनेको छ सरकारलाई, ए सरकार, नालायक सरकार, यति मागेको छु तिमीसँग, तिम्रो कुनै ढुकुटी मागेको होइन, तिम्रो कुनै राज्यको सम्पत्ति मागेको होइन, हामीले मागेको हो यति, हामीले गुमाएको पैसा भागेकोहरूलाई समातेर ल्याएर देऊ, हाम्रो सम्पत्ति हामीले दुःख गरेर कमाएको सम्पत्ति देऊ भनेर हामीले माग्दाखेरि यो पुलिस प्रशासन र सरकारको नालायकपनले आज हाम्रो अध्यक्ष पुष्कर केसी मर्न पर्ने अवस्थामा वीर हस्पिटलमा ट्रमा सेन्टरमा उहाँलाई सुताएर राख्न पर्ने अवस्था भएको छ। सर, यसको जिम्मा कसले लिन्छ? होइन, राज्यले लिनुपर्छ यसको जिम्मा। होइन भनेदेखि रोडमा आगो बल्छ, हामी अब चुप लागेर बस्ने छैन।
नेपालमा संविधानले नै सहकारीको भूमिका स्पष्ट गरेको छ। नेपालको अर्थतन्त्रको तीनटा खम्बामध्ये एउटा मुख्य खम्बा सहकारी हो भन्ने कुरालाई परिभाषित गरेको छ। त्यसकारणले सहकारीहरूलाई हामीले प्रोत्साहित गर्नुपर्ने हुन्छ, ठिक दिशातिर विकास गर्नुपर्ने हुन्छ। तर नेपालमा सहकारीका थुप्रै राम्रा कामहरू हुँदाहुँदै पनि कतिपय सहकारीहरूले बचतकर्तालाई ठग्ने, लुट्ने, बिचल्ली बनाउने काम गरेको छ र ती बचतकर्ताहरूले आफूले शारीरिक श्रम गरेर अरू विभिन्न उपायद्वारा केही बचत गरेर आफ्नो घर चलाउला, आफ्नो काम गराउला भनेर चाहिँ गर्नेहरूको चाहिँ अहिले हालत अत्यन्तै दुःखदायी, पीडादायी छ। बिहान मात्रै मैले हाम्रो सहकारी आन्दोलनको अध्यक्षज्यूलाई भेट्न हस्पिटल गएको थिएँ। त्यो हस्पिटलमा एकजना महिला बहिनी हुनुहुन्थ्यो, उहाँको ठुलो आन्द्राको समस्या रहेछ, तर उहाँको बचत सबै सहकारीमा थियो। उहाँले त्यो बचत फिर्ता पाउनु भएन, त्यसैले उपचार गर्न पनि सक्नु भएको छैन। यस्तो त धेरै छ। त्यस कारणले सहकारीलाई हामीले बचाउनुपर्छ, सहकारीलाई सही दिशातिर लैजानुपर्छ। नेपालमा सहकारी आवश्यक छ, तर सहकारीलाई सहकारी जस्तो बनाउनु पर्यो। लुट्ने, ठग्ने, जनतालाई बिचली बनाउने काम गर्न दिनु भएन। यस क्रममा अहिले थुप्रै सहकारी पीडितहरूको बिचल्ली भएको छ, उनीहरूलाई न्याय दिने काम राज्यको हुनुपर्ने हुन्छ। यस सन्दर्भमा हामी सरकारमा छँदाखेरि पनि यसबारेमा मैले नै आफ्नै मन्त्रालयमा भूमि सुधार तथा सहकारी मन्त्रालयका मन्त्री, सचिव र सहकारी विभागका साथीहरू, आन्दोलनकारी अभियन्ताहरू र विभिन्न अरू सम्बन्धित सरकारी निकायलाई पनि बोलाएर दुई तीन पटक बैठक पनि गरेको थिएँ र त्यस बेलामा पनि दुई तीनवटा निष्कर्ष हामीले निकालेका थियौँ। त्यो कुरा मैले क्याबिनेटमा पनि प्रस्तुत गरेको थिएँ। एउटा त सहकारी ऐनलाई संशोधन गर्नुपर्छ, सहकारी ऐनलाई सहकारी चलाउने जस्तो गरी बनाउनु पर्यो र सहकारीको नाममा जे पनि गर्न पाउने खालको जुन खालको स्थिति उत्पन्न हुनुभएको छ त्यसलाई रोक्न कानुनले नै गर्नुपर्छ। सहकारीको मान्यता अनुरूप सहकारी सञ्चालन हुनु पर्यो, त्यसको निम्ति कानुन संशोधन गर्नु पर्यो भनेर मैले भनेको थिएँ। त्यो कुरा निष्कर्ष निकालिएको थियो। दोस्रो, सुरक्षा कोष खडा गर्नुपर्छ। यो बचतकर्ताहरूको सन्दर्भमा सुरक्षण कोष हामीले तुरुन्तै गठन गर्नुपर्छ। अर्थ मन्त्रालयलाई प्रधानमन्त्री समेतै अगाडि राखेर प्रधानमन्त्रीले निर्देशन दिनुभयो त्यो काम छिटो गरियोस् भनेर। तेस्रो, जुन सहकारी सञ्चालकहरूले बचतकर्तालाई लुटेको छ, ठगेको छ, बिचल्ली बनाएको छ, त्यसो गर्न दिनुहुन्न। उहाँहरूको जम्मै चाहिँ अनुसन्धान गरेर छिटोभन्दा छिटो चाहिँ यसबारेमा छानबिन गरेर अनुसन्धान गरेर निष्कर्ष निकालिनु पर्ने हुन्छ र व्यक्तिगत सम्बन्धी कहाँ कहाँ छ सम्पत्तिहरू सबै खोजेर त्यसलाई चाहिँ समानुपातिक ढङ्गले भने पनि वितरण गरिनुपर्छ र त्यस पछाडि के गर्ने भनेर राज्यले थप सोच्नुपर्छ र त्यसरी लुट्ने ठग्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर भनेका थियौँ। मुख्य कुरो चाहिँ कारवाही त गर्नै पर्यो ठग्नेहरूलाई, लुट्नेहरूलाई, त्योभन्दा मुख्य कुरा बचतकर्ताको बचत चाहिँ रकम फिर्ता पाउने स्थिति हामीले गर्नुपर्ने हुन्छ। यसको निम्ति हामी गम्भीर भएर लाग्नु पर्यो, त्यो बिचली पो छ बचतकर्ताहरूको भन्ने यो निष्कर्ष निकालिएको थियो। त्यस पछाडि त्यो कार्यान्वयनको प्रक्रिया हामीले लैजान खोजिराखेका थियौँ, तर अहिले फेरि त्यो समस्या यथावत रूपमा नै देखिएको छ। त्यसकारणले म सरकारसँग विनम्रतापूर्वक के अपिल गर्न चाहन्छु भने यो नेपालमा सहकारीको नाममा जुन प्रकारको संस्थाहरू सञ्चालन गरेर जनतालाई लुट्ने ठग्ने काम भइरहेको छ र बचतकर्ताको बिचल्ली भइरहेको छ, त्यसको समाधानको निम्ति ठोस र प्रभावकारी चाहिँ काम गर्नु पर्यो, कदम चाल्नु पर्यो। र मुख्य कुरा भने बचतकर्तालाई कसरी न्याय दिने, अरू कुरा आफ्नो ठाउँमा गर्नै पर्छ हैन, त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ, तर त्यो बचतकर्ताको रकम फिर्ता कसरी दिलाउने त्यसमा पनि ध्यान केन्द्रित हुनु पर्यो र जनताको जीवनको हामीले रक्षा गर्ने सन्दर्भमा यो काम पनि गर्नुपर्छ भनेर म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। यही क्रममा आफ्नो बचत रकम गुम्यो, लुटेराहरूले लुट्यो, ठगहरूले ठगे भनेर चाहिँ आफ्नो न्याय पाऊँ भन्ने आफ्नो अधिकार अन्तर्गत सडकमा आफ्नो आवाज उठाइरहेका।
मापदण्ड पीडित सुमन श्यामे दाई, रविन्द्र श्रेष्ठजी, राजारामजी, हाम्रा अभियन्ता, बचतकर्ता संयोजकज्यूहरू, विराटनगरबाट आउनुभएको रुद्र अधिकारीज्यू यहीँ हुनुहुन्छ, अघि देखा जस्तो लाग्छ मलाई। उहाँहरू सबैलाई म निराश नहुन आग्रह गर्छु। मेरो घाँटीको पछाडिको उसमा यिनीहरूले मेरो घाँटीको नली तोड्ने हिसाबले प्रहार र हिजोको भिडियो सार्वजनिक भएको भन्ने कुरा छ, मैले हेर्न पाएको छैन। मेरो टाउकोमा गम्भीर चोट छ। त्यो प्रहरी त्यहाँ खटिएको इन्सपेक्टर त्यो 10 जना प्रहरीले घेराउ गरेर जसरी हानेको छ, एक एक नागरिकले बदला लिनुपर्छ यसको। किनभने अब मलाई बाँच्ने भन्दा पनि न्यायमा रोकावट गर्ने जोसुकैसँग पनि बदला लिनका लागि म ठिक भएर जुझ्ने नै हो। जुझ्ने कुरा गरे यिनीहरूले। यिनीहरूले देशमा आतंक फैलाउँदैछन्। वर्दीधारी गुण्डाहरूसँग जुझ्ने नै हो नागरिकले। नागरिक जुझ्छन्। म मर्न तयार छु, तर आतंक फैलाउने आतंककारी वर्दीधारी आतंककारीसँग तपाईहरू जुझ्न तयार हुनुहोस्। घरमा बसेर तमासा हेर्ने होइन। तपाईहरू पीडित हो कि होइन, यो कुरा म प्रश्न गर्दैछु।
यतिखेर हिजोको आन्दोलनमा घाइते हुनुभएका उहाँ यति बेला यहाँ आउँदै हुनुहुन्छ।
को यो राज्यले सार्वजनिक गर्नुपर्छ। भिडियो हेरिसक्नु भएको छ।
हिजो मात्रै घाइते हुनुभएका कुशलभ केसी यति बेला।
एनआइडी भनेर एनआइडी को नाम बदनाम गर्यो भन्ने कुरा एनआइडीबाट आएको छ। अघिल्लो दिन हिरासतमा राखेको मान्छे दोस्रो दिन प्रहरी हो भन्यो। प्रहरीले भने यो वर्दीधारी गुण्डा लगाएर मलाई चाहिँ जुन न्यायको पक्षमा लड्ने यो एउटा युवामाथि जुन खालको साजिस सजिएको छ, अब यसका विरुद्धमा यसको जवाब यो देशको आइजिपीले दिनुपर्छ। म बसन्त कुँवरलाई जवाब माग्न चाहन्छु। यो देशका गृहमन्त्री रमेश लेखकलाई म जवाब माग्न चाहन्छु र यो देशका प्रधानमन्त्री केपी ओलीज्यूलाई। मैले कसै पार्टीको विरोध गरेर बोलेको थिएन र म व्यक्ति केन्द्रित नेता केन्द्रित भएर बोलेको पनि छैन, तर आज बाध्य छु म। मेरै ज्यान खतरामा भइसकेपछि तपाईहरूले मेरो ज्यानको सुरक्षा गर्नुहुन्छ कि तपाईहरूले खटाएको वर्दीधारी गुण्डाले मेरो ज्यान लिन खोजेको हो? तपाईहरूकै संलग्नतामा वर्दीधारी गुण्डाले चाहिँ यो जवाब, यो चाहिँ मेरो हत्या गर्न खोजेको हो कि या चाहिँ तपाईहरूको आदेश बिना कसैले परिचालित गरेको हो? यसको जवाब दिनुहोला। म गृह मन्त्रालयमा यो व्हीलचेयर सहित गएर जवाब माग्न चाहन्छु। जसरी तपाईहरू सञ्चारकर्मी सबैलाई म एकदमै दसौँला हात जोडेर, म पनि त्यही कर्म क्षेत्रबाट आएको, तपाईहरूलाई म सत्य तथ्य बाहिर ल्याइदिनु भएको छ। के एकजना हाम्रो पीडितको टाउको फोड्दैमा उसलाई बचाउँदै गर्दा यो के हो, यस्तो गलत गर्ने भन्न नपाउने हो? पीडितलाई त्यसरी टाउको फुटाएर हिंसा नबढाउनुहोस्, हामीलाई यो बाटो जान दिनुहोस् भन्न नपाउने हो? यही हुनुहुन्छ पीडित भने अब मलाई चाहिँ एउटा आतंककारी जस्तो फौजदारी अभियोग गरेर कुनै हत्यारा जस्तो कुनै गुन्डा जस्तो शैलीमा मलाई चाहिँ त्यसरी 10 जनाले घेरा हालेर ननस्टप त्यसरी लट्ठीले माइकले भएको माइकले कुट्ने यो खालको प्रविधि नेपालको कानुनले दिन्छ। यो अहिलेको लोकतान्त्रिक अभ्यास यही हो, यही हो गणतन्त्र। यसैका लागि हामीले गणतन्त्रलाई मान्नुपर्ने हुन्छ। यो व्यवस्थामा यो खालको अवस्था ल्याउने नेता जोसुकैलाई पनि अब घर घरबाट थुतेर कुट्नुपर्छ। अब पीडितहरूले वचन फिर्ता पाएनन् भने मेरो ज्यानको म अहिले पनि भन्दैछु, मलाई मतलब छैन, मेरो यो अवस्था भए पनि यिनीहरूसँग म डराउँदैन। छातीमा मेरो आमाले, मेरो आमाको 10 धारा दुध मैले यसरी पिएर आएको छु। मेरो छातीमा अलिकति पनि गलत गर्नेका विरुद्ध डर हुँदैन। चाहे त्यो परमाणु अगाडि ल्याएर राखिदिए पनि, यसले त उठ्छस् भने पनि म डराउने होइन। मेरो इतिहास हेर्नु। सुमन दाईलाई म भन्छु, आउनुहोस्, त्यहाँ बसेर होइन, जाउँ गृह मन्त्रालय, म जाउँ, तपाईँहरू पनि साथ साथमा हिँड्नुहोस्, गृह मन्त्रालय हिँड्नुहोस्, सहकारी पीडित हिँड्नुहोस्, जवाब माग्नु, व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्, मेरो टाउको चाहिँ अडाइदिनु होला एक दुईजनाले। यहाँबाट गृह मन्त्रालय जाउँ। आज पनि हान्ने रहेछ भने मार्छ, मर्न तयार छु। गृह मन्त्रालयको बाटो खोल, सिंहदरबारको बाटो खोल। त्यो जनताको सिंहदरबार हो कि दलालहरूको हो? यदि जनताको हो भने बाटो खोल्छ, अगाडि बढ्छ। ल हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस्। ल गृहमन्त्रीले तुरन्तै कुरा गर्न होइन, गृह मन्त्रालय होइन, उता उता पत्र दिँदै गर्नुहोस्, उता पत्र दिनुहोस् न। एकजना गयो भने वकिल जान्छ, गृह मन्त्रालय हेर्नुहोस्।
साथी हो, हामी अब यहाँबाट सिंहदरबारतर्फ प्रस्थान गर्दैछौँ। हामीले पटक पटक भनिरहेका छौँ, हामी अन्तिम युद्धको तयारीमा छौँ। आज पनि तिनै प्रहरीका गुण्डाधारी प्रहरीहरूले हाम्रो बाटो रोक्न खोज्छ, तर यदि हाम्रो बाटो रोकिरहँदा तपाईँहरू को को पछि हट्ने, को को अगाडि जाने? कि हिजो जस्तै आज जसरी बाटोमा एउटा कुनामा बसिरहेको कुशल केसीलाई तानेर बिचमा घेरा हालेर जसरी कुटिएको थियो, त्यो कुटिरहँदा हामीले कोही पनि देखेका थिएनौँ त्यहाँ। तर आज हामीले हेर्न बाँकी छ कि साँच्चीकै तपाईँहरू पीडित हो या होइन। साँच्चीकै पीडा छ भने मनमा त्यो पीडाको आक्रोशलाई लिएर बाहिर निस्कनुहोस्। तपाईँको पैसा यत्तिकै फिर्ता हुनेवाला छैन। हामी एउटा विद्रोहको तयारीमा छौँ। तत्कालै हामी गृह मन्त्रालयमा जाँदैछौँ। जवाब माग्नको निमित्त अरू केही गर्नु होइन, शान्तिको निमित्त हामी शान्तिपूर्ण तरिकाले जान्छौँ।
यति बेला हिजो मात्रै घाइते हुनुभएका कुशल केसी गृह मन्त्रालय जाने भनेर यहाँ
यथार्थ तरिकाले गृह मन्त्रालयभित्र बसेछौँ। यी वर्गीवाला गुन्डाहरूले रोके खण्डमा यसको प्रतिकार पनि पछाडि हट्ने छैनौँ।
आन्दोलन अगाडि बढिसकेको अवस्था छ।
यी गुन्डा हुन्, यी गुन्डाहरूले यिनी दलालहरूलाई मात्रै सुरक्षा दिन आए हामी जनताको सुरक्षा आएको। ए सुरक्षाकर्मी हो, तिमीहरू साइड जाऊ, तिमीहरू जाऊ, तिमीहरू चाहिँदैन हामीलाई, हामीलाई सुरक्षा गर्न पर्दैन। तिमी जस्ता भ्रष्टाचारीको सुरक्षा दिने सुरक्षा कमाउनु चाहिँदैन, चाहिँदैन भन्नुहोस् हामीले सुरक्षाकर्मीहरूलाई। तिमीहरू चाहिँदैन हामी नेपाली जनतालाई। तिमीहरू केही दलाल नेताहरूको समर्थन गर्न जा, तिमी भत्ताहरू जा, केही नेताहरूको समर्थन गर्न जा। हामीलाई चलेका भत्ताहरूले हामीलाई कुटिए जसमा यही हो गणतन्त्र। ती गुन्डाहरूलाई समर्थन दिन्छ, तर हाम्रो बाटो खुला गर, हाम्रो बाटो खुला गर्नुपर्छ। यी गुन्डा वर्दीधारी गुन्डाहरूले हाम्रो पिछा गर्नु आवश्यक छैन। साइड छोडे हामीलाई सुरक्षा चाहिँदै चाहिँदैन। तिमी जस्ता वर्दीधारी गुन्डाहरूले हामीलाई सुरक्षा दिनु पर्दैन। साइड साइड नबोल, किन पाउँदैन? कसको कसको किन भन्दा कसको जनताको होइन? तिमीहरू वर्दीधारी गुन्डा, ए वर्दीधारी गुन्डा बाटो खोल्छ, किन खोल्दैन? तिमीहरूको होइन, जनताको किन मन्त्रालय? तिमीहरू मान्छेलाई थियो, तिमीहरूको सोच्छ। वर्दीधारी तिम्रो बाटो त्यहाँ हुन्छ, बाटो छोड्छ हामी। बाटो रोक्न सही छैन हामीलाई। हामी 15 जना दिँदैन, 15 जना।
हामीले आग्रह के गरिरहेका छौँ भने यदि प्रहरीले यो देशको कानुन मिचेर मान्छेलाई मार्न पाउँछ भने प्रहरीले लगाएको यो नियम कानुनलाई हामीले मिच्न किन नपाउने? निषेधित क्षेत्र भनेको नेता जोगाउनुको निमित्त होइन, जनताको आवाज सुन्नुको लागि हो। आज प्रहरीले सहयोग गर्नु भने हामीले मान्नेछौँ, ठान्नेछौँ कि तपाईँको प्रहरीका ती बुटहरू, तपाईँका प्रहरीका लाठीहरू सधैँभरि जनतालाई बसाउने हो। तपाईँ प्रहरीले सधैँभरि मान्छे कुट्नको निमित्त मात्र प्रहरी सङ्गठन निर्माण भएको हो, यहाँ जनताको सुरक्षाको लागि हो। यो आज गम्भीर प्रश्न चिन्ह खडा भएको छ। नेपाल प्रहरी हो कि कुट्ने प्रहरी हो, यो आज तपाईँले प्रमाणित गरिदिनुपर्छ। सधैँभरि नेतालाई सलाम ठोक्ने, नेतालाई सलाम ठोक्ने, जनतालाई लट्ठी दिने काम नगर्नुहोस्।
डीएसपी साहबलाई सुन्नु, पीडित साथीहरू एकछिन चुप्प बस्नु न। ल हामी 10 जनाको टिम जाउँ, अरू यहाँ बस्नुहोस्। अब हामीले अनावश्यक अराजकता गर्नु हुँदैन, तर 10 जनालाई पनि गृह मन्त्रालयको बाटो खोल्दैन भने चाहिँ हामी जानै पर्छ। यो सङ्गठनलाई पनि हामी खारेज गर्छौँ। प्रहरी सङ्गठन हामीले छुट्टै बनाउन सक्छौँ, किनभने जो जो छ देशभरि गलत गर्नेहरूलाई पनि भोलि हामीले खारेज गर्न सक्छौँ। त्यो कानुन जनताले बनाउने हो, जनताको हितमा हुने हो कानुन। अहिले जति हुनुहुन्छ नि अत्याचार गर्ने, त्यसलाई भोलि सरकार बनाएर कानुन बनाएर तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ। यो कुरा विचार गर्नुहोस्। कोही पनि नेपाली जनता र यो देशको हक हितभन्दा माथि कोही छैन। यो अवस्थामा पनि तपाईँहरूले बाटो खोल्नुहुन्न, गृहमन्त्रीसँग समन्वय गरेर अहिले कुरा हुन्न भने तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ। यो कुरा विचार गर्नुहोस्। कानुनभन्दा माथि कोही पनि छैन। कानुन नबन्ने रोकावट गर्ने र त्यसरी कुट्ने सबैलाई खारेज गरिन्छ, यो कुरा विचार गर्नुहोस्। त्यसैले 10 जना टिम बनाउनुहोस् र अगाडि बढ्नुहोस्। र पीडितहरू यहाँ मागलाई उ गरेर बस्नुहोस्। म सिधा टेबल टक गर्न चाहन्छु गृहमन्त्रीसँग। त्यो हिजोको घटना नियोजित सुनियोजित हो कि ओ मेरो यो हटाइदिनु होला। मसँग कुरा गर्नका लागि तुरन्तै फोन गरेर हाम्रो ध्रुवलाल श्रेष्ठ वकिल साहबलाई लिने काम गृहमन्त्रीले गर्नुभयो भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। गृहमन्त्रीले पनि कानुन बुझ्नु भएको छ। त्यसैले मलाई लाग्छ तुरुन्तै विचार पुर्याएर मात्रै हो गर्नुहोस्। र मसँग गृह मन्त्रालय जानका लागि यहाँबाट 8 जनाको टिम, होइन दुईजना वकिल साहबहरू जानुहुन्छ र तुरुन्तै फोन गर्नुहोस्। 10 जनाको टिम हाम्रो जान दिनुहोस्। अरू यहाँनिर मागलाई उ गरेर बस्नुहोस्। हामी अराजक बन्नुहुन्न। मैले हिजो पनि भनेको थिएँ, हामीले शान्तिपूर्ण रहनुपर्छ र तुरुन्तै गृह मन्त्रालय यदि यहाँनिर 8 जना अगाडि बढेको टिमलाई रोक्छ प्रहरीले भने यो न्यायपूर्ण हुँदैन। यहाँको वृत्तपतिले यसको जवाब दिनुपर्छ र तपाईँ कानुन सम्मत हुनुहुन्छ कि गैर कानुनी रूपमा रोक्दै हुनुहुन्छ। कुनै दलाल नेताले दिएको आदेशमा तपाईँहरूले हामीलाई रोक्दै हुनुहुन्छ भने आज म मर्नका लागि हिँडेकै हो, मर्न तयार छु। म भन्दैछु, हिजो रोक्नेहरूलाई तुरुन्तै गिरफ्तार हुन्छ कि हुन्न ती वर्दीधारी गुण्डाहरूलाई? ती हिजो रोकेर हान्नेहरूलाई तुरुन्तै कारवाही हुन्छ कि हुँदैन? रोक्ने अझ यो खालको कन्डिसन, यो सिम्टम भएको पीडितलाई उ गर्ने, ल तुरन्तै 10 जना हाम्रो टिम, 8 जना यहाँबाट, उहाँहरू वहीँ आउनुहुन्छ। ल हिँड्नुहोस् हिँड्नुहोस्। ल अरू अरू ल अब अगाडि अरू यहीँ बस्दिनु होला है। 8 जना बाहेक अरू नआउनु होला, फेरि हाम्रा साथीहरूले नाराबाजी गर्दै बस्नु। अब रोक्यो भने राम्रो हुँदैन।
ल यति बेला हिजो मात्र घाइते हुनुभएका कुशलव कार्की केसी आज गृह मन्त्रालयमा जाने को लागि यहाँ तयार हुँदैछ। 10 जना प्रहरी प्रशासनबाट 4 जना भन्नुभएको छ भने यता पीडित पक्षबाट 10 जना हामी जान्छौँ भनेर भनिरहनु भएको छ। अब यहाँ गृह मन्त्रालय जाने यहाँ जानको लागि यहाँ अगाडि बढिरहेका छन्।
साथीहरू, हामी तत्काल गृह मन्त्रालय जाँदैछौँ। हिजो जुन एउटा दुर्घटना भएको थियो, हामीलाई पटक पटक नेपाल प्रहरीले, यो वर्दीधारी मात्र होइन, वर्दीभन्दा बाहिर भएका नेपाल प्रहरीले पनि पटक पटक ताकी ताकी हामीमाथि प्रहार निरन्तर रूपमा गरिरहेको छ। यो किन भइरहेको छ? कहिले कसलाई हुन्छ, कहिले कसलाई हुन्छ? कि हामी कुटै खान मात्र आएको आन्दोलन गर्नको निमित्त, कि नागरिकको न्यायको निमित्त बोलिरहँदा सधैँभरि नेपाल प्रहरीको कुटै मात्र खानुपर्ने हो? नेपाल प्रहरी नेपाल जनतालाई कुट्नको निमित्त बनेको प्रहरी हो कि जनताको सुरक्षा गर्नको निमित्त बनेको प्रहरी हो? यसको जवाब माग्नको निमित्त जाँदैछौँ र जुन हिसाबले हिजो प्रहरी अधिकृतले एउटा मार्ने नियतले पुस्तक केसी लगायतहरू साथीहरूलाई एउटा एकदमै निमित्ताले एकदमै एकदमै निन्दनीय ढङ्गले कुटपिट गरेका छन्, ती प्रहरी अधिकारीलाई कारवाही हुन्छ कि हुँदैन? के नेपाल प्रहरीलाई मान्छे मार्ने लाइसेन्स दिएको छ? यो सबैको जवाब माग्नेछौँ। यदि साँच्चीकै नेपाल प्रहरी त्रुटि भएको भने ती अधिकारीले ती इन्सपेक्टरको राजीनामा माग गर्छौँ, तत्कालै बर्खास्त गरेर हामी आउनेछौँ। अन्यथा हामी अबको आन्दोलन राज्यप्रति मात्रै होइन, यदि आवश्यकता पर्यो भने नेपाल प्रहरीभित्र रहेका ती धमिराहरूको विरुद्ध पनि हाम्रो आन्दोलन हुनेछ। यसर्थ सबै साथीहरू युद्धको निमित्त तयार रहन अनुरोध गर्न चाहन्छु मैले।
यति बेला पूर्व गृहमन्त्रीज्यूले अहिले वर्तमान प्रधान गृहमन्त्रीज्यूलाई कल गर्दै हुनुहुन्छ यहाँ।
पर्यो नि।
यति बेला पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्रीज्यूले चाहिँ वर्तमान गृहमन्त्री तथा गृहमन्त्री रमेश लेखकज्यूलाई कल गर्दै हुनुहुन्छ।
किन ल्याएर थुत्रे कुट्यो? प्रहरीले प्रहरी केही नभएको भए किन कुट्यो त्यसरी? कुट्न पाइन्छ? तपाईँहरूले भन्नुहुन्छ कि प्रहरीसँग दुश्मन केही पनि होइन भन्नुहुन्छ, मलाई अचम्म लाग्छ क्या। प्रहरीसँग दुश्मन हाम्रो हुँदा पनि होइन, तपाईँले सही भन्नुभयो। तर सधैँभरि हाम्रो प्रहरीले निरन्तर रूपमा छानी छानी हेरी हेरी पछि पछि पिक्चर हेरी हेरी किन कुट्छ?
यहाँ झडपको मामिला बनिसकेको छ यति बेला।
त्यो प्रश्न त्यसरी दिई हामीसम्म।
यति बेला
अब यस्तो स्थिति हुँदाखेरि के गरेको त यहाँ प्रहरीको दमन भएन?
हामीलाई स्कर्ट गर्नै पर्दैन।
पूर्व गृहमन्त्रीले बोल्नु नि यसको बारेमा।
किन पर्छ हामीलाई स्कर्ट गर्न? कुटी प्रहरी हामीलाई चाहिन्छ? हामीलाई चाहिँदैन नि त। हिजो हामीलाई अध्यक्षज्यूलाई मेन प्रहरीको मेन उद्देश्य भनेको अध्यक्षलाई लडाउने हो नि त। लडेर अध्यक्षलाई कुटेर पिट्ने भइसकेपछि हामीलाई त्यही बाटो किन खोलियो त? पछि पछिबाट त्यही खोलियो त। अहिले प्रहरी कुरा नगर नि, तपाईँ हामीलाई के चाहिन्छ? तपाईँ सुरक्षा लागि होइन त, हामीलाई त कुट्न र पिट्न आउनुभएको तपाईँहरू। यदि सुरक्षा दिन आएको हो भने जनतालाई किन कुटियो त? लुटुले किन हानियो? संवेदनशील ठाउँमा किन हानियो? अध्यक्षको टाउको किन फोडियो? यसको उत्तर चाहियो नि त। यी दलालहरूको अड्डा लाग्छ कि हामीलाई लाग्छ? हामी जनता हो त, यो देशको जनतामा यदि जनता छैन देशको नेता रहन्छ, प्रहरी प्रशासन रहन्छ, कुनै पनि प्रशासन रहन्न। त्यसले गर्दा सबैभन्दा ठुलो जनता हो। जनताको हक र अधिकार मिच्न पाइँदैन। हामी जनताको गृह मन्त्रालय हो, हामी गृह मन्त्रालय जानको, हामीले कसैको हक र अधिकार लुट्न जान लाग्दैन।
वकिल साहब आउनु भएको छ यहाँ, युवराज कोइराला सर, उहाँले भन्नुहुन्छ र हामी जुन प्रक्रिया त्यही मार्फतमा जान्छौँ, तर उजुरीमा जान्छौँ अगाडि त्यो वकिल साहबले भन्नुहुन्छ प्रक्रिया हामी अगाडि बढौँ।
हेलो, उपस्थित न्यायप्रेमी न्यायको लागि यहाँ उपस्थित हुनुभएका सहकारी पीडित साथीहरू तथा प्रहरी साथीहरू, साथीभाइहरू, अब हामी राज्यका नियम कानुन पालना गर्न हामी तत्पर छौँ, गर्नुपर्छ, गरिनुपर्छ। त्यसो भइरहँदाखेरि नागरिकका अधिकारहरू, संविधान प्रदत्त अधिकारहरू राज्यले सुनिश्चित गरिदिनुपर्छ। प्रक्रिया बमोजिम नै हाम्रा हक अधिकारहरू चाहिँ राज्यले सुनिश्चित गरिदिनु पर्ने थियो। त्यो नभइरहँदा हामी अहिले यहाँ आएका छौँ।
हामी अधिकार खोज्न आएका छौँ, हामी संयमित भएर हाम्रो अधिकार खोजौँ, उत्तेजित नहौँ। अब हिजोको जुन घटना भयो त्यो भर्सना योग्य छ, हामी भर्सना गर्न चाहन्छौँ। यस्ता क्रियाहरू अब राज्य पक्षबाट नहोस्, नगरियोस्। यी प्रहरी दाजुभाइ दिदीबहिनी पनि हाम्रा दाजुभाइ दिदीबहिनी नै हुन्। म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भने प्रहरी दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले सर्भिसमा हुनुहुन्छ, आदेश पालना गरिरहनु भएको छ। तपाईँहरू छातीमा हात राखेर सोध्नुहोस् त, तपाईँका दिदीबहिनी दाजुभाइ काका अथवा आफन्तहरू सहकारीबाट ठगिनु भएको छ कि छैन? त्यो पीडा तपाईँहरूले महसुस गर्नु भएको छ कि छैन? अब त्यो हुँदाहुँदै हामीले यहाँनिर यी सहकारी पीडितहरूले हामी सरकारमा जानु पर्यो भनेको पनि छैन। यो हामीलाई मन्त्री चाहिए पनि भन्नुभएको छैन, कुनै पदको माग गरिरहनु भएको छैन। हामीले बचत गरेको पैसा फिर्ता चाहियो भनेर शान्तिपूर्ण आवाज, शान्तिपूर्ण तरिकाले आफ्नो आवाज यहाँ बुलन्द गरिरहनु भएको छ। त्यसो हुँदाखेरि यिनै कुरामा तपाईँहरूले दमन गर्नुभयो भने यो परिस्थिति विषम हुन सक्छ, यो राज्यमा अरू दुर्घटना पनि हुन सक्छ। यसो नगरौँ, यसो नगरौँ। सबै तपाईँहरू पनि देशको नागरिक हो, यी पीडितहरू पनि देशका नागरिक हुन्। कानुन बमोजिम सम्बन्धित निकायमा उपस्थित हुने, आफ्ना कुरा निवेदनहरू राख्न पाउने र आफ्ना भनाइ राख्न पाउने संविधान र कानुनले नै दिएको हक अधिकार भएको हुनाले यो कुरालाई, कानुन बमोजिमका कुराहरूलाई रोकछेक नगरिदिनु हुन सादर अनुरोध गर्छौँ। र यहाँ हाम्रो कुशलभ अध्यक्ष यो के अरे महासङ्घको अध्यक्ष कुशलभ केसीजी हिजो घाइते भएको कारणले अहिले अप्ठ्यारो स्थितिमा छ, अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, धेरै बेर बस्न नसक्ने उहाँले बताइसक्नु भएको छ। त्यसैले यथाशक्य चाँडो यहाँहरूले तपाईँहरूले मार्ग प्रशस्त गरिदिएर यो ज्ञापन पत्र दिने वातावरण बनाइदिन हुन हार्दिक अनुरोध गर्छु। प्रहरीहरू पनि तपाईँहरू आक्रोशित नहुनुहोस्, उत्तेजित नहुनुहोस्, साथीभाइहरू पनि संयमित होइदिनुहोस्। यो शान्तिपूर्ण तरिकाको हाम्रो माग हो, शान्तिपूर्ण तरिकाले जान्छौँ। पास भन्नुहुन्छ भनेदेखि मलाई पास चाहिँदैन, हामीलाई पास नचाहिने मान्छेहरू छौँ। तपाईँहरूले यहाँबाट पठाए पनि पास नभएको मान्छेलाई गृह मन्त्रालय के अरे सिंहदरबारको गेटबाट पस्न दिँदैन, यो कुरो तपाईँहरूले पनि जानिदिनुहोस्। तर यहाँनिर घेराबन्दीमा नराखिदिनुहोस्। जुलुस गरेर हामी जाँदैनौँ, जुलुस लिएर जाँदैनौँ, हामी 8-10 जना जान्छौँ सिंहदरबारमा। नियमबद्ध तरिकाले हामी त्यहाँ अनुरोध गरेर हाम्रो पास भइसकेपछि मात्रै भित्र जान्छौँ, त्यहाँ जबरजस्ती काम हुँदैन। अरू साथीहरू यहीँ बसिदिनुहोस्, संयम होइदिनुहोस् है, यही गरौँ।
होइन, हामीले तपाईँहरूको भने अनुसारै 8-10 जना मात्रै जाँदैछौँ, न कुनै आन्दोलन गर्न जाँदैछौँ न केही। त्यसको लागि तपाईँले रुकावट गर्नु यो राम्रो कुरा होइन है।
देश साहब, त्यो हामीलाई जानकारी छ, तपाईँले सिकाइरहनु पर्दैन। सुन्नुहोस् न, देश साहब, त्यो जानकारी हामीलाई छ क्या विशेष क्षेत्र पनि। हजुरको माइकिङको आवश्यकता पर्दैन। हामी त्यहाँ जानको लागि तपाईँ रोक्नु किन भएको छ? मलाई हाम्रो प्रश्न यो हो क्या, हामी त्यहाँसम्म जान तपाईँले रोकावट किन? हामी त्यहाँ निर्वाध ढङ्गले हामी त्यहाँ नारा जुलुस गर्न पनि जाने होइन। शान्तिपूर्ण तरिकाले साथीलाई लगेर आफ्नो समस्या सिंहदरबारमा सुनाउन जान पनि नपाउने हो र नागरिकले।
दमन हुँदाखेरि पनि हामीले आज खुल्ला गर्नुपर्छ नि त।
समन्वयको लागि नै यता वर्षमा कुरेर बस्यो न त अघि नै गइसक्थ्यौँ नि त देश साहब। त्यसो भए त समन्वय गर्नुको लागि बस्यो भने त हामी अघि नै जान्थ्यौँ, नत्र तपाईँलाई झिटो जान्थ्यौँ होला, असामान्य परिस्थिति सिर्जना हुन सक्थ्यो होला।
मार्नलाई बस्या होला नि।
रेस्पेक्ट गरिरहेका छौँ, तपाईँले हाम्रो धैर्यतालाई कमजोरी नठान्नुहोस् क्या।
ल सम्पूर्ण पीडितहरू यो गाडी पछाडि आइदिनु होला है। ल सबैजना यता भेला हुनु त हजुर, सबैजना यता है। ल गाडीको पछाडि